भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डु कार्की गाउँमा पलाञ्चोक भगवती र लिखानारायणको मन्दिर रहेको छ। लिखानारायणलाई भगवान नारायणको अवतारका रूपमा हेरिन्छ। यहाँका स्थानीय बासिन्दाहरूले मन्दिरमा दर्शन गरी मागेका कुरा पुरा हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। यही विश्वासका आधारमा यो मन्दिरमा अहिले पनि दर्शन गर्ने प्रचलन रहँदै आएको छ। भक्तजनहरूले भाँडोको अभाव हुँदा यहाँ आएर मागेमा भोलिपल्ट भगवानले पुर्याउने गरेको विश्वास भए पनि पछि भक्तहरूले भाँडाहरू जुठा नै फिर्ता गरेपछि यहाँको शक्ति हराउँदै गएको भन्ने मान्यता रहेको छ। यहाँ आएर मागेका कुरा पुरा हुन्छन् भन्ने जनश्रुति रहेको छ। जङ्गल फाँड्ने क्रममा मन्दिर निर्माण गर्नुपर्छ भन्ने लागेर नगरपालिका प्रमुख वासुदेव थापालाई प्रस्ताव गर्दा सकारात्मक कुरा आएपछि लिखानारायण मन्दिरको जीर्णोद्धार गरिएको पूर्व प्रहरी नायब उपरीक्षक गोविन्द कार्कीले बताए।
मेरो यो जन्मभूमि हो। यो जन्मभूमिमा पहिला अहिले यसो आएर हेर्दाखेरि सबै काँडै काँडाहरू, जङ्गलै जङ्गल जस्तो वनमाराले सबै फाँडेको रहेछ, गाँजेको रहेछ, कतै पनि निस्किने ठाउँ जस्तो नहुने। यसो हेर्दाखेरि जङ्गलै जङ्गलै जस्तो लाग्थ्यो। त्यसलाई काट्ने क्रममा यो मन्दिर नारायण लिखानारायण मन्दिर नजिकैको पारिपट्टिको त्यो डिलमा पुग्दाखेरि भगवान नारायणले चाहिँ म त यसरी बसेको छु, यो रुख काटेर तैँले के गर्छस् भने जस्तो एउटा किसिमको फिलिङ भयो र मैले नगरपालिकाको मेयर वासुदेव थापाज्यूलाई चाहिँ दाइ मन्दिर बनाउनु पऱ्यो भन्दाखेरि उहाँले तत्कालै पैसा हालिदिन्छु, म हालिदिन्छु, सुरु गर्नुहोस् भन्नुभयो। त्यसपछि लिखानारायण मन्दिरको जीर्णोद्धारहरू गरियो। जीर्णोद्धार गरिसकेपछि भगवतीको मन्दिर बनाउने इच्छा पनि भयो। भगवतीको मन्दिर बनाउने इच्छा भएपछि पुनः मैले चाहिँ नगरपालिकासँग सोधेँ, भने उनीहरूले कति दिन्छस् पैसा भन्दाखेरि उनीहरूले पहिलो किस्ता चाहिँ 15 लाख रुपियाँ दिन्छु भन्ने हिसाबबाट सुरु भयो। सुरु भएपछि मैले मेरा साथीभाइहरू सबैसँग चाहिँ यो मन्दिर बनाउनु पर्यो भने विशेष गरी भक्तपुर उद्योग वाणिज्य सङ्घ, भक्तपुरका व्यापारीहरूले चाहिँ उहाँले आएर निस्वार्थ आएर पैसा हालिदिनु भयो। र मलाई एउटा कुरा के लाग्यो भने हामीले समाजलाई गाली गर्नुभन्दा पनि म कस्तो छु भनेर पहिला हेर्नुपर्ने रहेछ। समाजले इमान्दार मान्छे खोज्दो रहेछ। समाजले चाहिँ आफूले दिएका पैसा घोटाला हुँदैन भन्यो भने कतिपय कुरामा मेरो एकजना काकीले पटुकामा बाँडेको पैसा पनि लिएर आएर दिनुभएको छ। मेरो दाजुभाइहरूले वृद्ध भत्ता पनि लिएर आएर दिनुभएको छ। यो यसरी सबैको सहयोगबाट, सबैको जनश्रमदानबाट, स्पेसल्ली यो कार्की गाउँ मन्थली यो गुन्डुवासीहरूको सहयोगबाट पनि यो मन्दिरहरू बनाउनलाई हामी सफल भएका हौँ।
नगरपालिकाले 15 लाख दिने निर्णय गरेपछि मन्दिर निर्माण सुरु भएको थियो। उद्योग वाणिज्य सङ्घ भक्तपुर र भक्तपुरका व्यवसायीहरूले निस्वार्थ सहयोग गरेकाले समाजलाई गाली गर्ने भन्दा पनि समाजले राम्रो र इमान्दार मान्छे खोज्ने रहेछ भन्ने लागेको उनको तर्क छ। सबैको सहयोगबाट कार्की गाउँ मन्थली गुन्डुवासीको सहयोगले पलाञ्चोक भगवतीको मन्दिर निर्माण गर्न सफल भएको उनको तर्क छ।
पलाञ्चोक भगवती मन्दिर यसै गरी बनाउनुपर्छ भनेर खासै भन्दाखेरि चाहिँ कसरी आयो भन्ने नै थाहा भएन। यहाँ म र अनित कार्की दुईजना यो पलाञ्चोक यो लिखानारायण मन्दिरको परिसरहरू जीर्णोद्धार गरेर यतापट्टि फर्केर बसेका थियौँ। यहाँ खाली ग्राउन्ड थियो, चौरमा थियो र मैले उसलाई के भनेर सोधेँ भने ल यहाँ मन्दिर बनाउनु पऱ्यो कि क्या एउटा भगवतीको भन्दाखेरि उहाँले बोल्न पनि भएन, चुप लाएर मेरो मुखमा हेरेर मुसुक्क हाँसे मात्रै। अब भोलि पर्सिपल्टबाट चाहिँ यसो साथीभाइसँग सहयोग नगरपालिकालाई भन्नु अगाडि साथीभाइ भक्तपुरका मान्छे साथीभाइलाई चाहिँ मन्दिर बनाउनु पऱ्यो भन्दाखेरि उनीहरूले के निस्वार्थ पैसा हालिदिनु लाग्यो। जस्तो लक्ष्मण अवाल भयो, रोमन शिलाकार भयो, केपी ताम्राकार दाईहरू भयो, केपी अवाले भयो र स्पेसल्ली माननीय किरण थापाले पनि ल म हालिदिन्छु नि दाई भने। अनि रामसुन्दर बके उहाँ माथिको होटलवाला हुनुहुन्छ, उहाँले पनि मन्दिर बनाउनु भयो म हाल्छु दाई भन्ने हिसाबले उहाँहरूले पनि अलिकति प्रेरणा दिनुभयो र हामी छौँ पछाडि छौँ बना भने। तर उहाँहरूले सोचे जस्तो धेरै पैसा त हामीले लिएनौँ, तैपनि उहाँहरूको सबैको सहयोगबाट यो परिकल्पना कहाँबाट आयो भने अहिलेसम्म हामीले आफूले आफूलाई सोद्धाखेरि पनि अहिलेसम्म पनि थाहा छैन। खोज्दैछौँ हामी कहाँबाट आयो भनेर हामी खोज्दैछौँ।
उनले भने यो पलाञ्चोक भगवती मन्दिर बनाउन चाहिँ खासै त्यस्तो योजना थिएन। म र साथीहरू बीच भएको छलफलबाट अरू साथीहरूको सहयोगले मन्दिर निर्माण गर्न सफल भयौँ।
माताको दर्शन गर्नलाई त्यो लोभै त्यही हो। उमेर छन्जेलसम्म पाखुरामा बल छन्जेलसम्म म पलाञ्चोक भगवतीसम्म पुगौँला, तर म जब म लट्ठी टेकेर हिँड्ने बेला हुन्छ त्यो बेला मलाई कसैको सहाराले मलाई पुर्याइदेऊ न भन्नुपर्ने भएको हुनाले पनि म लगायत हाम्रा गाउँका दाजुभाइ सबैले चाहिँ आएर दर्शन गर्न पाउँछन्। कस्तो अवस्थामा भने मान्छे पावर हुन्जेलसम्म अलिक फुर्तीले हिँड्छ, तर बुढेसकालमा को सहारा चाहिँ भगवतीहरू देवताहरू हुने हुनाले यहाँ दर्शन गर्न पाइन्छ भन्ने मेरो लोभ अभिलाषा चाहिँ त्यही हो।
लिखानारायण नारायणको अवतारको रूपमा लिइन्छ। पूर्वजकालमा भक्तले नारायणको दर्शन गर्न आउँदा दोहोऱ्याएर आउनुपर्ने भएकाले यसको नाम लिखानारायण रहन गएको पण्डित अविनाश तिमिल्सिनाको भनाइ छ। पूर्वजकालमा यहाँका स्थानीय बासिन्दाहरूले मन्दिरको दर्शन गरी मागेका कुरा पुरा हुन्छ भन्ने मान्यता रहेको छ। विदेश जाने सरकारी जागिरको लागि पनि मागेका कुरा पुरा भएपछि धेरै मानिसहरू यहाँ पूजा गर्न आएको पण्डित अविनाश तिमिल्सिनाले बताए।
मनोकाङ्क्षाहरू पुरा भएर आउने पनि हुनुहुन्छ धेरैजना भक्तहरू। सन्तान नहुनेबाट सन्तानको लागि आउनुभएको थियो, कुनै दिन मसँगै भेट्नु भएको थियो। उहाँहरू आएर पनि सन्तान 1-2 वर्ष पछाडि आउनुभएको छ, फेरि सन्तानहरू भएन भनेर विशेष यहाँ पहिलेकै आउनुभएको छ। यो हाम्रो विशेष यो चाहिँ भक्तपुर चाहिँ पर्यटकीय स्थल पनि रहेको छ। हाम्रो यो विशेष पर्यटकहरूको लागि एकदम दिव्य। हाम्रो यो भक्तपुरमा चाहिँ धेरैजसो धार्मिक स्थलहरू दर्शन गर्नको लागि धेरैजना आउनुहुन्छ। धार्मिक स्थलहरू धेरै छन् र साथसाथै घुम्न आउनको लागि पनि वनभोज कार्यक्रम यस्तो राख्न आउनको लागि पनि एकदम दिव्य दर्शन गर्नको लागि र वनभोज राख्नको लागि पनि दिव्य ठाउँ छ। एकदम चौरीहरू होइन, रमाइलो स्थलहरू पनि छ। हाम्रो दिव्य पर्यटकको लागि पछिसम्मको लागि पनि एकदम राम्रो।
पलाञ्चोक भगवती 2079 सालमा स्थापना गरेर 2080 सालमा प्राण प्रतिष्ठा भएको हो। पलाञ्चोक भगवती दर्शन गर्न जाने भक्तजनका लागि टाढा भएकाले उपत्यकाका भक्तजनहरूका लागि सहज होस् भनेर यहाँका स्थानीयले मन्दिर स्थापना गरेको उनले जानकारी दिए। विशेष गरी शनिबार र बिदाको दिन भक्तजनहरू पलाञ्चोक भगवतीको दर्शन गर्न आउने गरेको र यहाँ दर्शन गर्दा आफूले चिताएको कुरा पुरा हुन्छ भन्ने विश्वास रहेको छ।
पलाञ्चोक भगवती माताको हाम्रो 79 सालमा स्थापना भएर 80 सालमा प्राण प्रतिष्ठा भएको थियो हाम्रो पलाञ्चोक भगवती माताको। हामीले हाम्रो यहाँबाट हाम्रो कार्की दाजुभाइहरू घुम्न जाने विशेष पलाञ्चोक भगवती माताको दर्शन गर्न जाने क्रममा उहाँबाट अलि टाढा भएको हाम्रो भक्तहरूका लागि काठमाडौँ भक्तपुर ललितपुरका भक्तजनहरूका लागि अलि टाढा भएको कारणले गर्दाखेरि हाम्रो यहाँ केही नजिक अलि जान नसक्ने वृद्ध बुवा आमाहरूलाई, अलि टाढासम्म हिँड्न नसक्ने बुवा आमाहरूलाई सजिलो सहज दर्शन गर्न प्राप्त मिलोस् भन्ने कामनाका हेतु हाम्रो यहाँ दाजुहरू, हाम्रो यहाँका अभिभावकहरूबाट यो जाने क्रममा उहाँहरूलाई एकदम मनदेखि नै एकदम भक्तजनहरूको लागि सजिलो होस् भनेर सजिलो वातावरण बनाउनको लागि उहाँहरूलाई मनमा आएर उहाँहरूले यहीँ हाम्रो भक्तपुरमा पनि माताको प्राण प्रतिष्ठा गरेर ल्याउन सकियोस्, मातालाई पलाञ्चोक भगवती मातालाई ल्याउन सकियोस् भन्ने धारणाका साथ उहाँहरूले विशेष आफ्नो मनदेखि नै आएको कारणले गर्दा उहाँहरूले ल्याउनु भएको र प्राण प्रतिष्ठा गराउनु भएको यहाँ हाम्रो 79 सालमा ल्याएर 80 सालमा प्राण प्रतिष्ठा गराउनु भएको थियो उहीँ पलाञ्चोक भगवती माताको सान्निध्यतामा गएर। यसै क्रममा हाम्रो भक्तजनहरूको पनि आउने एकदम भिडहरू रहेको छ। विशेष शनिबार र माताको चाहिँ बुधबार बिहिबार चाहिँ एकदम दर्शन हो। शनिबार चाहिँ हाम्रो यहाँ धेरै भिड हुन्छ, तीर्थयात्रीहरू आइराख्नुहुन्छ, गाडी लिएर सहजका साथ आफ्नो साधनमा आइराख्नुहुन्छ दर्शनको लागि। पलाञ्चोक भगवती माताको दर्शन गर्न जाँदाखेरि आफूले चिताएको कुरो पुरा हुन्छ भन्ने र मनोकामना पूर्ण हुन्छ भन्ने विश्वासका साथ आउनुहुन्छ, यहाँ विश्वास रहेको छ।
मच्छिन्द्रनाथ जात्रा हुनुभन्दा अघि नै लिखानारायणको स्थापना भएको र पहिलेबाटै मन्दिरलाई संरक्षण गर्ने प्रयास गरे पनि 2078 सालपछि सबैको सहयोगबाट यसको संरक्षणमा सार्थकता पाएको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा सदस्य उमेश कार्कीले बताए। पूर्व मन्त्री महेश बस्नेत नगर प्रमुख वासुदेव थापा, प्रदेश सांसद किरण थापा, समाजसेवी गोविन्द कार्की लगायतको सहयोगबाट लिखानारायणको संरक्षण र विस्तार सफल भएको उनको भनाइ छ।
यो लिखानारायणको हामी बच्चैदेखि चाहिँ यहाँ एउटा स्कुल थियो, लिखानारायण स्कुल। आज यो स्कुलमा पढेर धेरै मान्छेहरू चाहिँ अफिसर हुनुभएको छ, कोही आइजिपी हुनुभयो होला, कोही अब लोकसेवाबाट धेरै माथि सचिव सहसचिव जस्ता पदमा पनि पुग्नुभयो। आज गुन्डुका जो जति मान्छे जहाँ पुगे पनि यो सम्पूर्ण यो उसको then चाहिँ हाम्रो यो लिखानारायण स्कुलै हो। अब यो यसको स्थापनाको कुरा गर्नुपर्दा हाम्रो यो मच्छिन्द्रनाथ जात्रा हुनुभन्दा अगाडिदेखिको चाहिँ यो लिखानारायण चाहिँ एकदम यहीँ रहेको, हामी बच्चा हुर्के बेलादेखि यो मन्दिर यहीँ रहेको, यहीँ स्कुल पनि रहेको। यो मन्दिरलाई चाहिँ हामीले धेरै प्रयास गर्दा पनि यो मन्दिरलाई चाहिँ अलिकति संरक्षण गरेर राम्रो बनाउने प्रयास गऱ्यौँ। तर 78 सालपछि चाहिँ अलिकति समयले पनि साथ दियो। हाम्रा अहिलेका पूर्व मन्त्री महेश बस्नेत, हाम्रा हालका पूर्व मेयर दोहोऱ्याएर मेयर हुनुभएको छ वासुदेव थापा, प्रदेश सांसद किरण थापाज्यू लगायत समाजसेवी हाम्रा यहाँका गोविन्द कार्कीज्यू लगायत उहाँका टिम र उहाँलाई साथ दिने स्थानीय सम्पूर्ण कारीगाउँका जनताले चाहिँ यो लिखानारायणलाई बनाउनुपर्छ। यो हिजो हाम्रो एउटा एकदम मान्दै आएको पुरानो देउता हुन्।
मन्दिरमा दर्शन गर्ने परिवारका सदस्यहरू हरेक क्षेत्रमा सफल भएको पाइएको छ। यति शक्ति भएको र श्री स्वस्थानीमा पनि उल्लेख भएको यस मन्दिरमा भक्तजनले दर्शन गर्न आउने गरेका छन्।
यो मन्दिरमा आएर जति पनि दर्शन गरेका छन् त्यो मान्छेका दर्शन गरेका परिवारमा चाहिँ परिवारभित्रका व्यक्तिहरू चाहिँ अफिसर भएका छन्। आज देश विदेशमा गएर देश हाँक्ने स्थानमा बसेर चाहिँ चलाइरहेछन्। यति शक्ति भएको प्लस यो तपाईँको हाम्रो यो स्वस्थानीमा पनि यो लिखानारायणको चाहिँ वर्णन भएको छ। अब यसमा हाम्रो यो अहिले पूर्वपट्टि लिखानारायण छ, गुन्डु विशेष गरी यो सुनपा 7 को चाहिँ तपाईँको यो दक्षिणपट्टि अनन्तलिङ्गेश्वर, यता उत्तरपट्टि सुवर्णेश्वर र यता छेउमा रहेको एक ठाउँमा यहाँ मत्स्येश्वर महादेव यहाँ खोल्सामा हुनुहुन्छ। उहाँ चारवटा चाहिँ विशेष गरी यो स्वस्थानीमा नाम भएका चाहिँ प्रचलित मन्दिरहरू हुन्। पलाञ्चोक भगवती त अझ हामीले यहाँ उहाँ जान नसक्ने स्थानीयहरूको लागि भनेर बनायौँ। यो चाहिँ सबभन्दा पुरानो, यो ठाउँको नामै लिखानारायण भनेर सम्पूर्णले चिन्नुहुन्छ। एकदम शक्ति भएको मन्दिर हो यो। जसलाई चाहिँ कुनै अप्ठ्यारो पर्यो, कुनै समस्या पर्यो, मलाई चाहिँ यसो गर्न पाए हुन्थ्यो भनेर भगवान्को अगाडि आएर एउटा व्रत बसेर आएर दर्शन गर्दाखेरि चाहिँ उहाँको परिवार लगायत सम्पूर्णमा चाहिँ एकदम राम्रो हुँदै गएको, खुसियाली भएको पनि हामीसँग धेरै उदाहरणहरू छन्। यहीँकै गाउँको स्थानीय दाजुभाइहरूकै धेरै उदाहरण छन्। त्यो कारणले चाहिँ यहाँभित्र केही शक्ति रहेको, यो कारणले हामीले यसलाई जसरी पनि संरक्षण गर्नुपर्छ। स्थानीयहरूको सबको सल्लाह भएर चाहिँ हामी एकजुट भएर चाहिँ यो मन्दिर बनाएका छौँ। साथसाथै सँगसँगै हामीले यता पलाञ्चोक भगवतीलाई पनि जोडेका छौँ।
सूर्यविनायक नगरपालिकाको पूर्वमा लिखानारायण, उत्तरमा सुवर्णेश्वर, दक्षिणतिर अनन्तलिङ्गेश्वर, पश्चिमपट्टि मत्स्येश्वर रहेको श्री स्वस्थानीमा समेत उल्लेख गरिएका मन्दिरहरू हुन्। समस्यामा परेका वा केही कामना लिएर व्रत बसेर पूजा गर्ने गरेका मान्छेको मनोकामना पूरा भएको उदाहरणहरू पनि रहेको उनको भनाइ छ। यहाँको यही शक्तिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले लिखानारायणको मन्दिर बनाएको र सूर्यविनायक नगरपालिकाले श्रावणमा आउने भक्तजनका लागि शिव मन्दिरको विकास समेत गरिरहेको उनले जानकारी दिए।
एक त सूर्यविनायक नगरपालिकाले यो विशेष गरी साउन महिनालाई ध्यान दिएर एउटा शिव सर्किटको अवधारणा पनि बनाउनु भएको छ। त्यसमध्येको हाम्रो रामभक्तेश्वर र मत्स्येश्वरलाई पनि हामीले राखेका छौँ। प्लस यो चाहिँ कस्तो भने मन्दिर मात्र नभइकन यहाँ एउटा जङ्गलको छेउमा पर्यटकीय क्षेत्र, अब तपाईँको पिकनिक, तपाईँको कुनै सहकारीहरूका पिकनिक, वनभोज अथवा बिहा भोज यस्तोको लागि चाहिँ यो ठाउँ एकदम प्रसिद्ध छ। यहाँको वातावरण हेर्नुहोस्, यहाँको जङ्गलहरू हेर्नुहोस्, बस्न लायक छ। गर्मी छल्नको लागि पनि अहिले बिहान बेलुका चाहिँ स्थानीयहरू चाहिँ सबै यहाँ आउने घुम्ने एउटा रमणीय ठाउँ छ। त्यो हिसाबले अझ शनिबार, विशेष गरी शनिबार बिदाको दिन चाहिँ हाम्रो कम्तीमा पनि 4000 देखि 5000 चाहिँ यहाँ आन्तरिक पर्यटनहरू चाहिँ भित्रिने गर्नुभएको छ। त्यो कारणले गर्दा हाम्रा वरिपरि रहेका दुई चारवटा पसलहरू मजासँग चल्ने, व्यापार व्यवसाय हुने, मान्छेको फ्लो भइसकेपछि यहाँका आर्थिक उन्नतिहरू हुने जस्ता मन्दिरले पनि सपोर्ट गरेको छ। यो रमणीय ठाउँ भएको हिसाबले छेउमै हाम्रो पाथिभरा मन्दिर छ। लगभग हाम्रो एउटा चेन जस्तो बनाएको छौँ। त्यो चेनमा चाहिँ एउटा मन्दिर छिरेपछि अर्को मन्दिर जानै पर्ने, त्यसरी गर्दाखेरि 8वटा 10वटा मन्दिरमा चाहिँ सरर भक्तालुहरू घुम्दाखेरि चाहिँ एकदम हर्षित छन्, खुसी छन्। यहाँ आउँदाखेरि सबैले आशीर्वाद दिनुभएको छ। कसैले 5, कसैले सक्नेले 5, 10, 20, 50, 100, 1000, लाखौँ गरेर चाहिँ सम्पूर्ण यो चन्दा उठाएर चाहिँ हामीले यो मन्दिर बनाएका हौँ। जो पनि आउनुहुन्छ खुसी हुनुभएको छ, हृदयदेखि नै खुसी हुनुभएको छ।
मन्दिरहरू जङ्गलको बीचमा भएकाले पर्यटकीय स्थलको रूपमा पनि विकसित भइरहेको छ। यहाँ वनभोज, बिहे व्रतबन्धको भोजका लागि पनि यो ठाउँ प्रसिद्ध रहेको छ। बिदाको दिन वा शनिबारको दिन सयौं आन्तरिक पर्यटकहरू आउने भएकाले पनि स्थानीयको व्यवसाय समेत विस्तार भइरहेको वडा सदस्य कार्कीको तर्क छ।
आन्तरिक पर्यटकलाई यसले धेरै सघाएको छ। हिजो सूर्यविनायक मन्दिरमा जति पनि पिकनिक आउँथे, जति पनि भक्तालुहरू आउँथे, उहरू आउँथे, अहिले सबै यहीँ आउने। सूर्यविनायक जङ्गलको छेउछाउ त्यो पिकनिक स्पटहरू चाहिँ अहिले अलिक कम भएको भन्ने सुन्न पाइयो। त्यो सम्पूर्ण चाहिँ यहाँ आएको छ। स्थानीयहरूको एउटा आर्थिक उन्नति पनि भएको छ। त्यो हिसाबले अब अहिले म जनप्रतिनिधि अब 2 वर्ष भयो, लगभग 3 वर्ष हुन लाग्यो। म आएपछिको गरेका कामहरूमा चाहिँ हामीले मुख्य कुरा यो आउने मार्गलाई चाहिँ पिच गरेर नगरपालिकाको बजेटमा हाम्रो वासुदेव थापा मेयर साहब, किरण दाई र मान्य महेशज्यूकै पहलमा चाहिँ यो पुरै पिच गरेर त्यहाँ हामीले लगभग 75% बाटो चाहिँ बनाइसकेका छौँ। यता भन्ज्याङबाट नि हामीले अहिले सूर्यविनायक जङ्गल माथिबाट उक्लेर आउने ठाउँमा नि ढलान गऱ्यौँ, पिच गऱ्यौँ। लगभग यो म मेरो कार्यकाल रहिरहँदाखेरि चाहिँ यहाँसम्म आएर कालोपत्र जोड्ने, यताबाट ल्याएर कालोपत्र जोड्ने, आउने भक्तालु श्रद्धाजनहरूलाई मन्दिरकै गेटमा आएर गाडी रोक्ने माहौल चाहिँ हामीले बनाउँदैछौँ।
मन्दिर जान 75% बाटो निर्माण भइसकेको र भविष्यमा यहाँ आउने पर्यटकहरू स्थानीयका लागि सहज हुने गरी बाटो विस्तार गर्ने योजना रहेको उनले बताए। लिखानारायण मन्दिर परिसरमा पलाञ्चोक भगवती, 10 अवतार नारायण, देवेश्वर महादेव, गणेश, बङ्गलामुखी, सरस्वती, लक्ष्मी, राधाकृष्ण, कालभैरव, गुन्डो भीमसेनको मन्दिर समेत रहेको छ।
नारायणको एउटा मन्दिरमा आइसकेपछि सबै अवतारहरू नारायणको कतिपयलाई थाहा हुन्न, यो 10 अवतार भने के हो, कसो हो, के के नाम हो भन्ने कुरा थाहा नभएर 10 अवतार मात्रै भन्ने चलन भएको हुनाले हामीले चाहिँ 10 अवतारकै रूप चाहिँ हामीले राखिदिएको छौँ यहाँ। जस्तै चाहिँ हाम्रो श्री मत्स्य अवतार भन्ने उहाँ हुनुहुन्छ, मत्स्यको स्वरूपमा चाहिँ विराजमान हुनुहुन्छ। त्यस्तै गरी हाम्रो श्री कर्मा अवतार भन्ने हुनुहुन्छ, कर्माकै अवतारमा हुनुहुन्छ। त्यसपछि गएर हाम्रो बाराह अवतार भन्ने सबैलाई थाहा हुनुपर्छ यो बाराह अवतारको चाहिँ। अनि त्यसपछि गएर जस्तै हाम्रो वामन अवतार भन्ने चाहिँ नारायणकै रूप अवतार हुँदो रहेछ। विभिन्न अवतारहरूमध्ये नारायणकै अवतार हुन् वामन अवतार। त्यसपछि गएर नरसिंह अवतार भन्ने पनि नारायणकै अवतार। यो 9 10औँ अवतार भन्ने के हो भन्ने कुरा कौतूहल मान्छेहरूलाई हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो सबै राख्यौँ। परशुराम अवतार भन्ने उहाँ भगवान् विराजमान हुनुहुन्छ यहाँ नारायणमा। त्यस्तै गरी हाम्रो राम अवतार भन्ने, रामले पनि अवतार त्यहीँबाट लिनुभएको भन्ने कुरा यहाँ पुष्टि हुन्छ। त्यसपछि गएर कृष्ण अवतार, कृष्ण भगवान् पनि त्यहीँबाट अवतार लिएर चाहिँ कृष्ण भगवान् चाहिँ उत्पत्ति भएको भन्ने कुरा यहाँ प्रमाण हुन्छ। त्यस्तै बुद्ध अवतार भन्ने कुरो हाम्रो पछि गएर बुद्ध अवतारले चाहिँ बुद्ध अवतार लिनुभयो। त्यसपछि गएर कल्की अवतार भन्ने कुरा यसरी पुष्टि गरेर यो भक्तजनहरूलाई चाहिँ सजिलो होस् र दर्शन गर्नलाई चाहिँ उहाँहरूलाई सुविधा होस् भन्ने हेतुले हामीले नारायणमा आएपछि एउटै मात्रै मन्दिरको किन उ गर्ने, नारायणको पनि त अवतार चाहिँ हामीले चाहिँ पुष्टि गर्नु पर्यो, त्यसलाई पनि त हामीले चाहिँ जान्नु पर्यो भन्ने किसिमले हामीले चाहिँ यो अवतारहरू स्थापना गरेका हौँ। र यो प्राङ्गणमा चाहिँ हाम्रो पलाञ्चोक भगवती भयो, विभिन्न भगवानहरूको मूर्तिसहित राखेर स्थापना गरेर हामीले चाहिँ सबै भक्तजनहरूलाई चाहिँ सबैलाई सन्तुष्टि होस्, यहाँ आएपछि अन्त जान नपरोस्, ए भगवान् यहीँ रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूलाई राम्रो होस् भन्नुको हेतुले हामीले यसरी स्थापना गरेका छौँ।